एक्लै आउँछ र एक्लै शिकार गर्छ।
पृथ्वी जङ।
I am Nepali, you motherfucker.
Hello नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र फेरि आज चाहिँ अर्को भिडियो बनाउँदैछु र अर्को मुभीको चाहिँ फेरि ट्रेलर आएको छ। म पसलमा छु है, स्टोरमा अलिकति डिस्टर्ब छ। र मुभी रहेको छ एक्सन मुभीमा one of the most awaited movie होइन, आउटल होइन, जसमा चाहिँ हाम्रो सुशील श्रेष्ठ हुनुहुन्छ। त्यो मुभीको चाहिँ ट्रेलर आएको छ। ओके, पहिला हेरौँ है त, भर्खर आएको छ, हेरौँ कस्तो रहेछ।
Burasuba Digital, enjoy with us.
Target found. I repeat, target found. Alpha over. Location attained. Proceeding downscaling.
एउटा आम सर्वसाधारणको चाहिँ नि न्यायको अधिकारलाई पनि अहिले वञ्चित गरिएको छ।
सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैन।
जनता सुरक्षित छन्।
तपाईलाई कुनै शङ्का छ?
जनता सुरक्षित महसुस गरिरहेछन्।
एडभान्स 3 दिइसकेको छु, बाँकीको 3 तिमीले काम सकेपछि।
यो राजनीति भन्ने खेल एकदमै घटिया छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ।
मन्त्रीज्यूको लागि एउटा ब्रेकिङ न्युज थियो सर।
जस्तो सुकै फोर्स लागोस्, मलाई पृथ्वी जिउँदै चाहियो मेरो सामुन्ने तुरुन्त।
पृथ्वी जङ थापा भन्ने कैदी भर्खरै फरार भएको छ। He is the most wanted criminal.
Where's the money?
तैँले पृथ्वीलाई चिनेको छैनस्।
我对他们尼泊尔人只感觉到可惜。 You Nepali motherfucker!
यहाँ ब्वाँसोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्, तर ब्वाँसोलाई के थाहा, बाघ एक्लै आउँछ र एक्लै शिकार गर्छ।
जसको खुङ्खार सबै चाल हुन्छ जब न्यायको माथि सवाल हुन्छ, जसको खुङ्खार सबै चाल हुन्छ जब न्यायको माथि सवाल हुन्छ।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे, त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त। हिजोसम्म स्यालको सरकार देखेको थिइस्, आज बाघको सरकार देखिस्।
बदलाको आगो, यो बदलाको आगो, पृथ्वी पृथ्वी जङ थापाको
नुन चर्को भयो, मलाई मन परेन। I am Nepali, you motherfucker.
Okay, trailer चाहिँ सकेको छ। आउटल दफा २१९। यो चाहिँ एकदम एक्सन मुभी रहेको छ, रिभेन्जवाला मुभी रहेको छ। र हाम्रो सुशील श्रेष्ठ, जसलाई चाहिँ एक्सन स्टार भनेर इन्ट्रोड्युस गरिएको छ होइन, उहाँले चाहिँ बेस्ट रोल चाहिँ होइन, बेस्ट क्यारेक्टर चाहिँ बल्ल पाउनुभयो जस्तो फिल भइरहेछ होइन। जुन उहाँको लुक्स छ, फिजिक्स छ होइन, त्यो अनुसारले चाहिँ आउटल चाहिँ उहाँलाई बेस्ट सुट गरेको छ है। र अब यो मुभी कुरा गर्दा चाहिँ मैले अघि भने होइन, बिक्की महर्जन हुनुहुन्छ होइन डाइरेक्टर, उहाँको काम मैले हेर्न पाएको छैन, तर यसो हेरिराख्दाखेरि एक्सन चाहिँ भरपुर होइन हालिएको छ जस्तो छ। र हामीले चाहिँ होइन सुशील श्रेष्ठलाई चाहिँ एउटा होइन कुनै पनि गलत कामको लागि चाहिँ रिभेन्ज लिँदै हुनुहुन्छ होइन। उहाँले चाहिँ होइन जुन कानुन छ नि त्यसलाई नै होइन टेकेर होइन त्यसलाई थिचेर चाहिँ उहाँले चाहिँ एउटा रिभेन्ज लिँदै हुनुहुन्छ सायद होइन। र यसमा चाहिँ उहाँ बाहेक एक्ट्रेसमा हाम्रो शिक्षा सङ्ग्रौला हुनुहुन्छ होइन, सायद उहाँको डेब्यू मुभी हुनसक्छ। र अब अहिले चाहिँ एक्सन मुभीको लहर चलिराख्दाखेरि चाहिँ होइन, आउटल एउटा अर्को मस्ट अवेटेड मुभीको रूपमा चाहिँ लिएको छ। यो चाहिँ होलीको दिन अर्थात् फागुन 29 गते रिलिज हुँदैछ। यो बेला म चाहिँ अलिकति बाहिर हुँदो रहेछु, ब्याड लक है। र म छिटै आएर यो मुभी हेरेर रिभ्यू दिनेछु। र यो दिन चाहिँ एन्जिला र आउटलको चाहिँ क्ल्यास हुने चाहिँ आजै मैले थाहा पाएँ होइन, दुइटैको ट्रेलर हेर्दाखेरि। र दुइटै मुभीलाई शुभकामना। र हाम्रो सुशील श्रेष्ठज्यू चाहिँ एकदम मेहनत होइन, लगनशीलताका साथ चाहिँ चलचित्र क्षेत्रमा चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ होइन। उहाँले नि होइन राम्रो मुभीहरू होइन, हिट मुभीहरू चाहिँ डिजर्भ गर्नुहुन्छ भन्ने लाग्छ होइन। र धेरै धेरै शुभकामना छ आउटल होइन मुभीलाई चाहिँ। र एक्सन भरपुर छ, लुक्स बबाल छ होइन, भिएफएक्स पनि यतिको राम्रो छ र होइन खिचाइ मेकिङ पनि के हदसम्म नयाँ देखिन्छ र होइन एकदम एक्सनको जुन क्रुएल्टी हुन्छ नि होइन, त्यसले चाहिँ होइन अर्को लेभलमा लान्छ जस्तो लाग्यो नेपाली मुभीलाई होइन। बाँकी त अब मुभी हेरेपछि अझ यस बारेमा चाहिँ म बोल्नेछु होइन। बाँकी शुभकामना।